हेलो एभ्रिवान, आज चाहिँ म हजुरहरूलाई सेयर चाहिँ फ्रम जिरो सिकाउन जाँदैछु। हजुरहरूलाई सेयर च्याप्टरको केही पनि आउँदैन भने you can watch this video and get all the ideas. So let's start from a basic question, होइन? यो खालको क्वेसन इक्जाममा नआए पनि यो क्वेसनले चाहिँ हजुरहरूलाई आइडिया चाहिँ ब्रोडली दिन हेल्प गर्छ। सो फर्स्टमा we have the question, a company has 10,000 share authorized capital at 100 each भनेको छ। भनेको एउटा कम्पनीसँग चाहिँ 10,000वटा सेयर छ अरे र एट 100 इच भनेको छ अरे है। भनेको अब सुरुको केस हेरौँ है, आई नम्बरको हेरौँ। पारमा भएको बेलामा के हुन्छ? त्यति बेलामा हाम्रो जर्नल के हुन्छ भन्दाखेरि चाहिँ क्यास एकाउन्ट लेखिदिउँ है हामीले। ओके, फेरि त्यति बेला हाम्रो जर्नल के हुन्छ भन्दाखेरि चाहिँ bank account debit to share capital है। ल, भनेको जब हाम्रो सेयर चाहिँ रिसिभ हुन्छ त्यति बेलामा चाहिँ हामीले bank account to share capital भनेर लेख्छौँ है। किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ब्याङ्कमा पैसा आउँछ, त्यही भएर हामीले ब्याङ्क अकाउन्ट डेबिट भनेर भन्छौँ र अर्को भनेको टु सेयर क्यापिटल गर्छौँ है। अब हामीले भ्याल्यु कति राख्छौँ भन्दाखेरि चाहिँ 10,000 इन्टु 100। किन भन्दाखेरि हाम्रो कति आएको हो, 10,000 share per with 100 each भनेको हो नि त। भनेको 10,000वटा सेयर, एउटा सेयरको भ्याल्यु 100 भनेको हो कि यसले चाहिँ। त्यो भनेपछि हामीले मल्टिप्लाई गरेर चाहिँ टोटल भ्याल्यु निकाल्छौँ। 10,000वटा सेयर 100 रुपियाँ हरेकलाई लाग्यो भने चाहिँ हाम्रो टोटल कति हुने भयो? Ones, ten, hundred, thousand, 10,000, lakh, 10 lakh, 10 lakh हुने भयो है हाम्रो। अनि टु सेयर क्यापिटलमा पनि हाम्रो के नै हुन्छ, इन्टु 100। एउटा कुरा याद राख्नुपर्ने के भन्दाखेरि चाहिँ हाम्रो सेयर क्यापिटल चाहिँ सधैँ के हुन्छ, 100 नै हुन्छ कि। हाम्रो जतिमा हाम्रो इस्यु भएको छ नि, अथोराइज भएको छ नि, त्यति नै भ्यालु राख्छौँ। त्योभन्दा एक्स्ट्रा भ्यालु चाहिँ हामीले सेयर क्यापिटलमा चाहिँ राख्दैनौँ है। Share capital will always be जतिमा इस्यु गरेको छ त्यति नै हुन्छ, त्योभन्दा माथि तल भ्यालु चाहिँ हामीले चेन्ज गर्दैनौँ है। भनेपछि हाम्रो यो पनि 10 लाखै भयो है। Being issued 10,000 share at 10,000 share at 100 each लेखौँ है त। यो चाहिँ हाम्रो जर्नल हुनु भयो। सो अब हामी आइआईको क्वेसन हेरौँ है त। यसमा चाहिँ के भन्यो भन्दाखेरि इस्युड एट 10% प्रिमियम। यही कम्पनीको सेयर छ नि, यसलाई चाहिँ हामीले फेरि 10%मा गऱ्यौँ है त। भनेको चाहिँ हाम्रो डिस्काउन्ट भनेको के हो त भन्दाखेरि भ्याल्यु हामीले घटाएर बेच्ने होइन, प्रिमियम भनेको चाहिँ हामीले भ्याल्यु बढाएर बेच्ने, त्यसरी बुझ्दा हुन्छ है त। सो अब हाम्रो के भयो, 100 रुपियाँ हाम्रो इच एउटाको भ्याल्यु 100 रुपियाँ हो एउटा सेयरको, तर हामीले 10% प्रिमियम गऱ्यौँ भनेपछि त प्लस 10% अफ 100 गर्नु पऱ्यो नि त होइन। भनेपछि हाम्रो प्रिमियमको भ्याल्यु के हुन्छ, 10 divided by 100 into 100 गरेर हाम्रो भ्याल्यु आउँछ 100 प्लस 10 होइन। भनेपछि हाम्रो 100 प्लस 10 गर्दाखेरि 110 भयो नि। इच सेयरको प्राइस कति भयो, 110 भयो। त्यो भएको भएर हाम्रो ब्याङ्कमा आउने पैसा कति हो त? अब हामीले एउटा सेयरको भ्यालु 110 राख्यौँ भनेपछि त हाम्रो 10,000वटा सेयर छ, त्योमा चाहिँ हामीले एउटाको सेयर 110मा बेच्यौँ भनेपछि 1,10,000 होइन, 1,10,000 हाम्रो के हुने भयो, पैसा आउने भयो। अब टु सेयर क्यापिटल है, सेयर क्यापिटल अकाउन्ट। ल हेर, मैले अघि नै भनेको कुरा याद छ कि छैन हजुरहरूलाई? मैले अघि नै के भनेको थिएँ भन्दा सेयर क्यापिटलमा चाहिँ हाम्रो जति भ्याल्यु हो नि त्यति भ्यालु राख्नुपर्छ कि, त्योभन्दा बढाएर त्योभन्दा घटाएर राख्न चाहिँ मिल्दैन। सो हाम्रो अथोराइज क्यापिटलको पैसा कति हो, 100 रुपियाँ हो नि त, हो त्यही 100 रुपियाँ राख्ने हो कि। अब हाम्रो यो प्रिमियम 10 रुपियाँ छ हामीलाई थाहा छ, तर यसलाई चाहिँ 110 भनेर राख्न मिल्दैन। सेयरको एक्चुअल प्राइस कति हो त्यति नै राख्नुपर्छ है त सेयर क्यापिटलमा चाहिँ। त्यो भएको भएर हामीले 10,000 इन्टु 100 गऱ्यौँ, गर्दाखेरि हाम्रो 10 लाख आयो होइन, 10 लाख आयो। अब हामीले एउटा के कुरा पढेछौँ भन्दाखेरि डेबिट र क्रेडिट सधैँ इक्वल हुनुपर्छ, सधैँ एउटै हुनुपर्छ भनेर। तर हाम्रो डेबिटतिर त 11 लाख छ, क्रेडिटतिर चाहिँ 10 लाख छ। भनेपछि हाम्रो 1 लाख रुपियाँ त ब्यालेन्स भएन। त्यो 1 लाख रुपियाँ ब्यालेन्स गर्नलाई चाहिँ हामीले के गर्नु पर्यो, हाम्रो 110मा चाहिँ 100 रुपियाँ हाम्रो सेयर क्यापिटल हो, 10 रुपियाँ के हो त हाम्रो प्रिमियम हो। त्यो भएको भएर हामीले के लेख्छौँ, टु सेयर प्रिमियम है त। टु सेयर प्रिमियम अकाउन्ट भनेर हामीले कति लेख्छौँ? 10,000 इन्टु 10 रुपियाँ। प्रिमियमको भ्यालु 10 रुपियाँ भएर 10,000 इन्टु 10 रुपियाँ गर्दा हाम्रो कति आउँछ? 1 लाख। 1, 2, 3, 4, 5 है, 1 लाख आयो। अब हामीले यसमा चाहिँ के लेख्न सक्छौँ? Being issued 10,000 share होइन, 10,000 सेयर इस्युड भएको एट 10% प्रिमियम भनेर ल्याङ्ग्वेज मिलाएर चाहिँ लेख्न सक्छौँ।
सो मैले चाहिँ यो गर्दाखेरि तलको काटेको रहेछ, त्यही भएर हजुरहरूले चाहिँ यो फोटो हेरेर नोट डाउन गर्न सक्नुहुन्छ कपीमा and you can listen to me while I am explaining. Thank you.
अब अर्को क्वेसन हेरौँ है त, के भनेको छ? इस्युड एट 5% डिस्काउन्ट भनेको छ नि, भनेको हो। इस्युड एट 5% डिस्काउन्ट भनेको चाहिँ हाम्रो 100 रुपियाँको सेयर छ होइन, 100 रुपियाँको सेयरमा चाहिँ हाम्रो 5 रुपियाँ 5% डिस्काउन्ट गरेर बेच्यौँ भनेपछि 100 रुपियाँको सेयरमा 5% हामीले डिस्काउन्ट गरेर बेच्यौँ भनेको 5% अफ 100 गर्दाखेरि हाम्रो 5 रुपियाँ आउँछ होइन। 100 माइनस 5 गर्दाखेरि 95 भयो नि। हामीले सेयर कतिमा बेच्यौँ? 95मा बेच्यौँ भनेपछि पैसा कतिको रेटमा आउँछ? 95को रेटमा आउँछ। त्यही भएर हामीले ब्याङ्क अकाउन्ट के गर्ने? Bank account debit 95 into 10,000 गर्दाखेरि हाम्रो कति आउने भयो? 9,50,000 है, 9,50,000 आउनु भयो। फेरि मैले अघि नै के भनेको थिएँ? To share capital, share capital सधैँ के गर्ने भनेको थिएँ? जति एक्चुअल भ्यालु हो त्यति नै राख्ने भनेको थिएँ नि। त्यो भएको भएर चाहिँ हामीले के गर्छौँ अब? हाम्रो 100 रुपियाँ नै हो नि त भ्यालु त, एक्चुअल भ्यालु, त्यही भएर 100 रुपियाँ इन्टु 10,000 गर्छौँ। यो भनेको हाम्रो 10 लाख आउने भयो है, 10 लाख आउनु भयो। अब हेर, डेबिट र क्रेडिट ब्यालेन्स भएन नि त अहिले पनि है। यता 95 छ, 95, 9,50,000 छ, यता 10 लाख छ, 50,000 हाम्रो ब्यालेन्स भएन नि। त्यो 50,000 हाम्रो कतातिर ब्यालेन्स भएन त? डेबिटतिर ब्यालेन्स भएन। डेबिटतिर हाम्रो कम भइरहेछ भने चाहिँ डेबिटतिर थप्नु पर्यो। त्यो भएको भएर हामीले के गर्छौँ? डिस्काउन्ट अकाउन्ट गरेर है, डिस्काउन्ट अकाउन्ट डेबिट गर्छौँ। हाम्रो डिस्काउन्ट कति हो त? 5 रुपियाँ हो नि त। 5 इन्टु 10,000 गर्दाखेरि हाम्रो 50,000 आयो, 50,000 आयो। अब यसको हामीले लेखौँ being share issued at 5% discount भनेर लेख्न सक्छौँ है यसको चाहिँ। सो यो खालको क्वेसन चाहिँ इक्जाममा धेरै नआए पनि यसले चाहिँ हजुरलाई बेसिक कुरा चाहिँ सिकाउँछ कि कसरी प्रिमियम भनेको के रहेछ, डिस्काउन्ट भनेको के रहेछ, अनि सेयर क्यापिटल भनेको के रहेछ, ब्याङ्क अकाउन्ट किन डेबिट गरिँदो रहेछ भनेर यो सबै कुराहरू हजुरलाई आइडिया भयो नि त। अब त्यसपछि बल्ल हामी आउने खाले क्वेसनमा चाहिँ अब जान्छौँ है त। पार्ट वानमा चाहिँ हामीले क्यापिटलको केस गऱ्यौँ होइन। अब चाहिँ हामीले त्यही क्यापिटललाई चाहिँ तिनवटा भागमा डिभाइड गरेर चाहिँ हिसाब गर्छौँ है त। ल हेरौँ, क्वेसन बुझौँ पहिला। XYZ company issued 5,000 equity share of 100 at par भनेको छ। पार भनेको हामीलाई थाहा नै छ, जति भ्याल्यु त्यति नै हामीले इस्यु गर्ने। अब हामीले प्रिमियममा गऱ्यौँ भने धेरै भ्यालु हुन्छ, डिस्काउन्टमा गऱ्यौँ भने थोरै भ्यालु हुन्छ, अनि पारमा गऱ्यौँ भने चाहिँ जति भ्यालु हो त्यति नै भ्यालु हुन्छ है। सो हेरौँ, एप्लिकेसन रुपिज त्यो 100लाई चाहिँ हामीले तिन भागमा डिभाइड गरेका छौँ कि। सुरुमा हामीले एप्लिकेसन गरेका छौँ, त्यसपछि हामीले एलोटमेन्ट गरेका छौँ, त्यसपछि चाहिँ हामीले फर्स्ट एन्ड फाइनल कल भनेर गरेका छौँ है। अब हामीलाई जर्नल चाहिँ एप्लिकेसनको बनाऊ, एलोटमेन्टको पनि बनाऊ, फर्स्ट एन्ड फाइनल कलको पनि बनाऊ भनेको छ नि त। सो हरेक यो एप्लिकेसनको दुईवटा हुन्छ जर्नल, एलोटमेन्टको दुईवटा जर्नल र फर्स्ट एन्ड फाइनल कलको पनि दुईवटा जर्नल हुन्छ है त। सो फर्स्टमा गरौँ यता डेट। ल, सुरुमा चाहिँ हामीले एप्लिकेसन गऱ्यौँ नि त। सो यसको जर्नल के हुन्छ हेरौँ है। फर एप्लिकेसन है, ब्याङ्क अकाउन्ट डेबिट। हाम्रो पैसा केमा आउँछ? ब्याङ्कमा आउँछ नि त। त्यो भएर हामीले एप्लिकेसनमा इस्यु गर्दाखेरि ब्याङ्क अकाउन्ट डेबिट। अब के हुन्छ? 5,000 इन्टु कति गर्नु पर्यो? 20। एप्लिकेसनको भ्यालु 20 हो होइन, हाम्रो सेयर टोटल 5,000वटा हो, त्यही भएर 5,000 into 20 to share application है। हाम्रो सेयर एप्लिकेसनमा गरेको हो नि त, त्यही भएर अब हामीले 5,000 इन्टु 20 नै गरौँ, 5 2 10 गर्दाखेरि हाम्रो 1 लाख।
है त। अब यसमा हामीले जर्नल लेख्न सक्यौँ, being share application money receipt, त्यसरी लेखिदिन सक्यौँ है। अब हाम्रो अर्को जर्नल हेरौँ। अर्को जर्नल भन्दा नि अब हामीले यति गरिसकेपछि एप्लिकेसनको लागि अर्को गर्नु पर्यो है, अर्को जर्नल गर्नु पर्यो, जहाँ चाहिँ हामीले यो सेयर एप्लिकेसनको मनीलाई के गर्छौँ, सेयर एप्लिकेसन डेबिट गर्छौँ। अब चाहिँ हामीले सेयर एप्लिकेसनको मनीलाई चाहिँ सेयर क्यापिटलमा चाहिँ स्टोर गरेर राख्छौँ है। त्यही भएर share application account debit to share capital account कति हुने भयो, 5000 इन्टु 20 गर्दाखेरि हाम्रो है। अब यसलाई बिङ सेयर एप्लिकेसन मनी, यसलाई चाहिँ being share application money transferred to share capital भनेर लेख्न सक्छौँ है। अब अर्को हेरौँ, अर्को हाम्रो अब एलोटमेन्टको केस गर्नुपर्ने। एलोटमेन्टमा चाहिँ सुरुमै हामीलाई पैसा आउँदैन, सुरुमा हामीले पैसा माग्नुपर्छ, कल गर्नुपर्छ। त्यो भएको भएर हामीले के गर्छौँ भन्दाखेरि for allotment share allotment account debit debit कति 5000 इन्टु 30 टु सेयर क्यापिटल। यो भनेको चाहिँ हाम्रो पहिला पैसा चाहिँ अब दिने बेला भयो है भनेर यसरी अनाउन्स गरिरहेको हुन्छ नि, त्यति बेलामा हामीले यसरी राख्न सक्छौँ है, 5000 इन्टु 30 गरेर। यो भनेको के हुने भयो, अब 5 3 15, 1,50,000 है। ल, being share allotment money due भनेर लेख्न सक्छौँ है। फेरि एलोटमेन्टको लागि हामीले अर्को पनि गर्नुपर्छ जर्नल। अब चाहिँ हामीले ब्याङ्कमा पैसा आउँछ है, त्यो भएर हामीले bank account debit to share allotment गर्छौँ। कति हुने भयो त, ब्याङ्कमा हाम्रो पैसा आउँछ नि होइन, 5000 इन्टु 30, 5000 इन्टु 30 है, यो भयो। अब यति गरिसकेपछि हामीले के गर्ने, फेरि यहाँ भ्यालु लेखिदिने। ल, यति चाहिँ हाम्रो एप्लिकेसन र एलोटमेन्टको चाहिँ के भयो, जर्नल भयो है। अब हामी फर्स्ट एन्ड फाइनल कलको जर्नल गर्छौँ। यो चाहिँ हाम्रो पारको केस हो है। अब प्रिमियम र डिस्काउन्टको केस पनि अलिकति मोडिफाई भएर आउँछ, त्यसमा चाहिँ अलिकति केही कुरा थप घटाउ गर्नुपर्ने हुन्छ, नत्र भने हाम्रो ओभरअल जर्नल चाहिँ यति नै हुन्छ है। अब हामी फर्स्ट एन्ड फाइनल कलको केस हेरौँ। फर्स्ट एन्ड फाइनल कलको केस र एलोटमेन्टको केसमा चाहिँ हाम्रो सिमिलर हुन्छ जर्नल है। भनेको हाम्रो फर फर्स्ट एन्ड फाइनल यहीँ गरौँ, फर्स्ट एन्ड फाइनल है। फर्स्ट एन्ड फाइनलको लागि हामीले सुरुमा फेरि माग्नु पर्यो नि त होइन, पैसा अनाउन्स गर्नु पर्यो नि त, त्यही भएर share first and final call account debit है। कति हुने भयो त, 5000 इन्टु, अब 5000 इन्टु कति हुन्छ यहाँ, फर्स्ट एन्ड फाइनल कलको चाहिँ 50 हो नि त, त्यही भएर 5000 इन्टु 50 है। टु सेयर क्यापिटल नै हुन्छ, त्यही भएर 5000 इन्टु 50 गर्दाखेरि हाम्रो यहाँ 25 हुनुभयो है। ल, अब त्यसपछि हाम्रो फेरि के हुन्छ भन्दाखेरि यो सेयर एलोटमेन्टको ठाउँमा just share first and final call हाल्ने है त, share first and final call है। अनि रेट पनि हाम्रो सेयर फर्स्ट एन्ड फाइनलको लाग्छ, त्यो गर्दाखेरि रेट कति हाम्रो 50 है त, यहाँ पनि 2,50,000 हुनुभयो। सो यसरी नै हामीले चाहिँ के गर्न सक्छौँ, अब being share first and final call, FNF call लेखेँ मैले है, यो भनेको first and final call, first and final call money due भयो है। बुझ्यौँ नि, हामीले के गर्ने भन्दाखेरि सेयर एलोटमेन्टको जुन जर्नल छ नि, सेयर फर्स्ट एन्ड फाइनल कलमा पनि त्यही नै हुन्छ जर्नल, पारको केसमा अब यदि त्यो प्रिमियमहरू आयो भने अलिकति थप घटाउ गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले हजुरलाई पार्ट थ्रीमा भन्छु। नत्र भने हाम्रो सेयर एलोटमेन्ट र सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नलमा चाहिँ प्याटर्न चाहिँ सेम हो। अब फर्स्ट एन्ड फाइनल कलको ठाउँमा एलोटमेन्ट हुन्छ, अनि त्यसपछि अब अरू भनेको हाम्रो सेयर क्यापिटल नै हुन्छ, ब्याङ्कमा पैसा आउने ब्याङ्क नै हुन्छ है। सो यति कुरा चाहिँ हजुरहरूले याद गर्न सक्नुहुन्छ। यति सिम्पल जर्नल बुझेपछि बल्ल हामी अब प्रिमियम अनि डिस्काउन्टको जर्नलहरू चाहिँ बुझाउँछौँ, because एकैचोटि जम्प गर्दाखेरि चाहिँ कन्फ्युजन हुनसक्छ नि त, त्यही भएर। ल हेलो एभ्रिवान, आज चाहिँ हामीले त्यही खालको क्वेसन प्रिमियम भएको बेलामा गर्न जाँदैछौँ। सो let's start है। फर्स्टमा के भनेको छ भन्दाखेरि क्वेसनले 5000वटा सेयर आयो, जसमा चाहिँ 100 इच, एउटाको भ्यालु 100 हो। त्यसमा चाहिँ के भएको छ भने प्रिमियम 10% आएको छ अरे। सो हामीले क्यालकुलेसन गरौँ यहाँ, 20, 50 र 40 जोड्दाखेरि हाम्रो यो टोटल कति आउँछ, यो 110 आउँछ कि टोटल। भनेपछि हामीले जुन यो 10 रुपिज छ नि, यहाँबाट यो जुन 10 एक्स्ट्रा आएको छ नि, यसमा चाहिँ हाम्रो प्रिमियम इन्क्लुड छ अरे। भनेपछि एलोटमेन्टमा चाहिँ हाम्रो प्रिमियम रहेछ है त। सो एलोटमेन्टमा प्रिमियम छ। एप्लिकेसनको लागि हामीले अगाडि जस्तो फर्मेटको क्वेसन पढ्यौँ त्यसरी नै हुन्छ होइन। एफएनएफ कलको लागि पनि हामीले अगाडि जसरी पढेको थियौँ त्यही फर्मेटमा राख्छौँ। अब एलोटमेन्टको केसमा चाहिँ अलिकति थप घटाउ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अब हामी हेर्न जाँदैछौँ है। अनि हामीले चाहिँ यहाँ journal on the book of entries on the book of a company भनेर चाहिँ लेख्न नछुटाउँ है। यो चाहिँ लेख्नुपर्छ हरेक टाइम चाहिँ मैले भनिरहेको नै छु होइन। अब हामी एलोटमेन्टको केस हेरौँ है त। सुरुमा हामीले के गर्थ्यौँ, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट गर्थ्यौँ है त। सेयर एलोटमेन्ट एकाउन्ट डेबिट। अहिले सेयर एलोटमेन्टको भ्यालु कति छ, 50 छ नि त। त्यही भएर 5000 इन्टु 50 गरौँ है, 5000 इन्टु 50 गरौँ। त्यसपछि to share capital account है। अब सेयर क्यापिटलमा मैले के भनेको थिएँ हजुरहरूलाई भन्दाखेरि हाम्रो भ्यालु जति छ त्यसमा हामीले प्रिमियम पनि देखाउन मिल्दैन, डिस्काउन्ट पनि देखाउन मिल्दैन। सेयर क्यापिटलमा चाहिँ हाम्रो एक्ज्याक्ट जति भ्यालु छ त्यति नै राख्नुपर्छ भनेर मैले हजुरहरूलाई पहिला पनि भनिरहेको छु। सो त्यो भएको भएर चाहिँ यसमा 50 छ नि, 50मा हाम्रो प्रिमियम हालेको छ अरे, प्रिमियमको भ्यालु हाम्रो कति हो, 10 हो नि त। त्यो भएर चाहिँ हाम्रो प्रिमियम हटाइदिनु पर्यो है। अब प्रिमियम हटाएपछि हाम्रो भ्यालु कति हुन्छ, 50 माइनस 10 गरेर जुन प्रिमियम घटाएपछिको भ्यालु आउँछ 40, जुन प्रिमियम गरेपछिको आउँछ भ्यालु 40, यो चाहिँ हाम्रो के हुनुभयो, सेयर क्यापिटल हुनुभयो है। हामीले यहाँ 40 राख्यौँ भने हाम्रो टोटल कति हुन्छ ल, हाम्रो यहाँ 40 भएको भए 20, 30, 40, 50, 60, 70, 80, 90, 100 हुन्छ नि हो। भनेपछि यो हाम्रो टोटल 100 हुन्छ नि, यो चाहिँ हाम्रो क्यापिटल हो। त्यो भएको भएर हाम्रो एक्ज्याक्ट एक्चुअल 100 हुँदाखेरिको भ्यालु कति रहेछ त यसमा, 40 रहेछ। र सेयर क्यापिटलमा चाहिँ 40 राख्ने, त्यो गर्दाखेरि 5000 इन्टु 40 गरौँ। अब हेरौँ हाम्रो क्रेडिटतिर कति भयो, 2,50,000 भयो, सरी हाम्रो डेबिटतिर कति भयो, 2,50,000 भयो, अनि क्रेडिटतिर कति भयो। अब हामीले के गर्ने हो, यो पैसा चाहिँ ब्याङ्कमा रिसिभ गर्ने हो होइन। ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्कमा हाम्रो कति आयो त, यसको भ्यालु जति छ हाम्रो पैसा त्यति नै आउने हो। त्यो भएर 50,000 इन्टु 50 होइन, 2,50,000। टु के गर्थ्यौँ हामीले, सेयर एलोटमेन्ट। ल हेर्नुहोस् हाम्रो के हो भन्दाखेरि यसमा सेयर क्यापिटल छ त, सेकेन्ड जर्नलमा सेयर क्यापिटल छैन नि त, त्यही भएर हाम्रो सेयर एलोटमेन्टको भ्यालु त कति नै हो, 50 हो, 2 लाख भयो होइन। क्रेडिटतिर 2,50,000 भयो, डेबिटतिर 2,50,000 भयो, क्रेडिटतिर चाहिँ 2 लाख मात्रै भएको। त्यो भएपछि हाम्रो के गर्नु पर्यो त, 10 रुपियाँ के भयो, ब्यालेन्स भएन नि, त्यो 10 रुपियाँ चाहिँ हाम्रो के हो त, प्रिमियम हो। हामीलाई थाहा नै छ 10% प्रिमियम भनेपछि 100को 10% 10 हो। त्यो भएर अब हामीले चाहिँ to share premium account गर्दाखेरि 5000 इन्टु 10 है, 5000 इन्टु 10 गरेको कति आयो त? 50,000 आयो होइन, भयो, ब्यालेन्स भयो नि। हो, यसरी चाहिँ हामीले प्रिमियमलाई राख्न पर्ने हुन्छ है। अब हाम्रो सेयर एलोटमेन्टको दुईटा जर्नल हुन्छ भनेको थिएँ मैले। सो अर्को जर्नल यसमा चाहिँ हामीले के गर्नु परेन, प्रिमियम चाहिँ देखाइराख्नु परेन, because premium हाम्रो के छ अलरेडी यहाँ आइसकेछ। यसमा चाहिँ हामीले प्रिमियम डिस्काउन्टहरूलाई चाहिँ देखाउनु पर्दैन, यसमा चाहिँ जस्ट सिम्पल के गर्ने, जर्नल गर्ने एज युजल। ल, यति गरेपछि चाहिँ हाम्रो प्रिमियमको केस चाहिँ भ्याइयो। सो अब यही वालामा हामी डिस्काउन्टको केस गरौँ है त। अब चाहिँ हामी डिस्काउन्टको केसलाई चाहिँ डिस्कस गर्न जाँदैछौँ है त। सो क्वेसन हेर, क्वेसनले के भनेको छ भन्दाखेरि a company issued 10,000 share of 100 each at 10% discount payable as follows भन्ने है। हाम्रो 10,000 वटा सेयर छ अरे, एउटा सेयरको भ्यालु 100 छ अरे, त्यसमा चाहिँ 10% डिस्काउन्ट छ अरे। अब हामी यो जोडी हेरौँ है त, 40, 50, 60, 70, 80, 90 भयो। हाम्रो यसको टोटल कति भयो? 90 भयो। सो हाम्रो एक्चुअल भ्यालु 100 हो, यसको भ्यालु 90 छ भने चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ कि यसमा अलरेडी के गरिदिइसकेको छ, डिस्काउन्टलाई चाहिँ हालिदिइसकेको छ। यदि डिस्काउन्ट नहालेको भए हाम्रो भ्यालु कति हुनुपर्ने? 100 हुनुपर्ने है त। सो जब हामीलाई दिएको हुँदैन नि डिस्काउन्ट केमा छ भनेर, त्यति बेला चाहिँ हामीले बुझ्न सक्छौँ डिस्काउन्ट चाहिँ केमा हुन्छ, एलोटमेन्टमा हुन्छ है। हाम्रो जेनरल केसमा चाहिँ डिस्काउन्ट केमा लागेको हुन्छ, एलोटमेन्टमा लागेको हुन्छ। त्यो भएको भएर अब हामीले क्वेसन गरौँ है। सुरुमा हामीले के गर्छौँ, share allotment account debit, debit. Share एलोटमेन्टको value कति छ, 40 छ होइन, भनेपछि 10,000 इन्टु 40, 10,000 इन्टु 40 भयो। अब मैले के भनेको थिएँ, टु सेयर क्यापिटल गर्दाखेरि चाहिँ हामीले डिस्काउन्टलाई पनि देखाउन पाइन्न, प्रिमियमलाई पनि देखाउन पाइन्न भनेको थिएँ। यदि हामीले डिस्काउन्टलाई नदेखाउने हो भने हाम्रो भ्यालु कति हुन्छ, 100 हुन्छ। भनेपछि यहाँ कति हुन्छ, प्लस 10 हुन्छ। That means हाम्रो यहाँ 50 भएको भए चाहिँ के हुन्थ्यो, एक्चुअल भ्यालु चाहिँ 100 हुन्थ्यो। हो, त्यो भएको भएर अब हामीले के गर्नु पर्यो भन्दाखेरि क्यापिटलको भ्यालु चाहिँ कति राख्नु पर्यो, 10,000 इन्टु 50 है, 10,000 इन्टु 50 भयो। अनि त्यसपछि हामीले हेरौँ डेबिट र क्रेडिट ब्यालेन्स भएन, डेबिटमा छ 40, क्रेडिटमा छ 50, कति ब्यालेन्स भएन, 10 ब्यालेन्स भएन। कता ब्यालेन्स भएन, डेबिटमा ब्यालेन्स भएन। त्यो भएपछि हामीले के गर्नु पर्यो, डेबिटतिर थप्नु पर्यो। That means डेबिटतिर के थप्नु पर्यो भन्दाखेरि सेयर डिस्काउन्ट एकाउन्ट डेबिट है। डिस्काउन्ट कति हाम्रो 10 रुपियाँ हो। अब ब्यालेन्स भयो नि 40 50 डेबिटतिर, क्रेडिटतिर नि 50। ओके, 40। अब भयो हाम्रो 4 लाख र 1 लाख 5 लाख, यसरी हामीले ब्यालेन्स गर्यौँ। अब चाहिँ ब्याङ्क अकाउन्टमा रिसिभ हुने बेलामा हेरौँ है त। ब्याङ्क अकाउन्ट के हुन्छ, डेबिट हुन्छ। ब्याङ्कमा हाम्रो एलोटमेन्टको भ्यालु जति हो, हाम्रो डिस्काउन्ट गरे भने त हामीले डिस्काउन्ट गरेर दिएपछि त हामीले अभियसली पैसा त डिस्काउन्ट गरेर दिने भयो। अब हामीले जस्तै 500 रुपियाँको सामान किन्न लाग्यौँ, कसैले 10 रुपियाँ डिस्काउन्ट दिन्छ भने त हामीले 490 रुपियाँ नै दिन्छौँ नि त, उसलाई किन हामी चाहिँ 500 रुपियाँ नै दिइराख्छौँ त। हो, त्यो भएर हामीले ब्याङ्कमा कति पैसा आउने भयो त, डिस्काउन्ट गरेर राखेको पैसा 40 रुपिज नै आउने भयो। त्यो भएर हामीले ब्याङ्क अकाउन्ट इन्टु 40 भनौँ है। यो ब्याङ्क अकाउन्ट डेबिट भयो। त्यसपछि सेयर एलोटमेन्टको भ्यालु नि कति हो, 10,000 इन्टु 40 गर्दाखेरि हाम्रो आयो 4 लाख होइन त। सो त्यही हो, यदि हामीले डिस्काउन्टमा बेचिरहेको छौँ भने हाम्रो पैसा पनि के हुन्छ, डिस्काउन्टकै अमाउन्टमा आउँछ। यति नै थियो। अब एफएनएफ कलको पनि हाम्रो जर्नल चाहिँ पहिलाको जसरी हामीले अरू पार्टमा पढिरहेछौँ त्यसरी नै एफएनएफ कलको मोडल फर्मेट त्यही नै हो। सो you can हजुरहरूले गर्न सकिहाल्नुहुन्छ होइन। जस्ट चेन्ज चाहिँ एलोटमेन्टमा आउने हो कि है।
जुनमा प्रिमियम अथवा जुनमा डिस्काउन्ट लागेको छ त्यसमा नै चेन्ज आउने हो। सो यति नै हुन्छ हाम्रो। आज चाहिँ हामी अब कल्स इन एरियर्सवाला केसमा जाँदैछौँ होइन। लास्ट पार्टमा हामीले जति पनि यो क्वेसन गर्नको लागि जति पनि चाहिन्छ नि हामीले गरिसक्यौँ। अब चाहिँ हामी कल्स इन एरियर्सतिर जान्छौँ। यो खालको क्वेसन चाहिँ एक्जाममा भेरी इम्पोर्टेन्ट खालको क्वेसन हो। यही मोडलको क्वेसन चाहिँ एक्जाममा आइराखेको हुन्छ है, त्यही भएर यसलाई चाहिँ एकदम फोकस गरेर अनि प्र्याक्टिस गरौँ होइन। म एकदम सजिलो तरिकाले सिकाइदिन्छु, यसमा केही डराउनु पर्ने आउँदैन भन्नुपर्ने छैन है। So let's start. अब हाम्रो के भनेको छ क्वेसनले, a company invited 10,000 shares at 100 each होइन, एट 10% प्रिमियम भने 10,000वटा सेयर, एउटाको भ्यालु 100 अनि 10% प्रिमियम भनेपछि के हुनुभयो, 100मा 10% प्रिमियम भनेको 10, हाम्रो टोटल 110 हुने भयो होइन टोटल सेयर्सको भ्याल्यु। ल अब हेर, एप्लिकेसन एट the rate 40 भनेको छ। हामीलाई थाहा नै छ एप्लिकेसन रिसिभ भएको बेलामा गर्ने जर्नल होइन। यसमा चाहिँ म त्यति धेरै गइनँ है, मलाई विश्वास छ हजुरहरूले चाहिँ मेरो पार्ट वानबाटै हेर्दै आइराख्नु भएको छ। त्यो भएर अब एप्लिकेसनको चाहिँ हामी त्यही हो जसरी गरिरहेको थियौँ त्यसरी नै गर्ने। अब एलोटमेन्टको केसमा आउँछ है। अब चाहिँ फर एलोटमेन्ट, एलोटमेन्टको बेलामा के छ हेरौँ है त। हाम्रो 40 50 20 गरेर हाम्रो 110 भएको छ अनि प्रिमियम चाहिँ कति हो, 10 रुपिज हो होइन। सो सुरुमा हामीले के गर्नु पर्यो, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट कति हो सेयर एलोटमेन्टको भ्याल्यु 50 होइन, टु सेयर क्यापिटल। ल हेर, सेयर क्यापिटलमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले प्रिमियम देखाउँदैनौँ अथवा डिस्काउन्ट पनि देखाउँदैनौँ। भनेपछि प्रिमियम हटाउनु पर्यो यो 50बाट। 50बाट प्रिमियम हटाउँदा हाम्रो प्रिमियम कति हो, 10 हो नि, त्यो हटाएर कति हुने भयो, 40 हुने भयो। भनेपछि हाम्रो एक्चुअल भ्यालु कति हुन्छ, प्रिमियम हटाएपछिको भ्यालु 40 हुन्छ, त्यही भएर इन्टु 40 गऱ्यो होइन। ल हेर, हाम्रो डेबिटतिर चाहिँ 50 रुपियाँ अरे, क्रेडिटतिर चाहिँ 40 रुपियाँ अरे, भनेपछि 10 रुपियाँ त ब्यालेन्स भएन नि त। किन ब्यालेन्स भएन भन्दाखेरि हाम्रो प्रिमियम चाहिँ 10 रुपियाँ नि त, त्यही भएर। अब हाम्रो के भइरहेछ, क्रेडिटतिर 10 रुपियाँ कम भइरहेछ नि होइन, डेबिटतिर 50 क्रेडिटतिर 40 भनेपछि क्रेडिटतिर चाहिँ 10 रुपियाँ कम भयो भनेपछि 10 रुपियाँ हामीले प्रिमियम थप्यौँ होइन, टु सेयर प्रिमियम। ल यति यताबाट अब हजुरहरूले यहाँ हिसाब गरेर भन्न त सकिहाल्नुहुन्छ होइन। ल अब हामीले एलोटमेन्टको अब क्वेसन एकचोटि फेरि क्वेसन पढौँ है त। यहाँ तलको केस पढौँ। यता के भनेको छ भन्दाखेरि all the money were received but Mister Pradhan holding 1000 share fail to pay allotment and call money है। यो 10,000वटा सेयर छ नि, त्यहाँबाट चाहिँ यो मिस्टर प्रधानसँग 1000वटा सेयर थियो अरे, अनि उसले चाहिँ के गर्न सकेन अरे, पे गर्न सकेन अरे। कुन कुनको भ्यालु पे गर्न सकेन, एलोटमेन्ट र एफएनएफ मनीको है। भनेपछि एलोटमेन्टमा हेरौँ हामीले, एलोटमेन्टमा के हुने भयो त, 1000वटा सेयर तिर्न सके छैन भनेपछि हाम्रो 1000वटा सेयर आउने भएन। So bank account debit, ब्याङ्कमा कति मात्रै आउने भयो त, 1000वटा सेयर नआउने भयो भनेपछि 10,000बाट 1000 घटाउनु पर्यो नि त होइन। भनेपछि हाम्रो 9000वटा सेयरले मात्रै पैसा तिरेको छ। कति रुपियाँ हाम्रो रेट 50 हो होइन, प्रिमियम हालेर। अब ब्याङ्क अकाउन्टमा हाम्रो 9000 मात्रै आयो नि, to share allotment, share allotment चाहिँ 10,000 नै हो होइन, 10,000 नै हो। भनेपछि हाम्रो 1000 रुपियाँ किन ब्यालेन्स भएन भन्दाखेरि 1000 तिरेको छैन। त्यो नतिरेको पैसालाई हामीलाई के भन्ने भन्दाखेरि कल्स इन अरियर्स है, calls in arrear account debit 1000वटा share होइन। हाम्रो सेयर टोटल सेयर एलोटमेन्ट यति हो, हामीलाई पैसा आयो 9000वटा सेयरबाट, नआएको 1000वटा सेयरबाट, जसलाई चाहिँ हामीले कल्स इन अरियर्स भने हो। यति गरेर अब फेरि क्यालकुलेसन गरेर भ्यालु हाल्नु है। अब हामी एफएनएफ कलमा जाऊँ है त।
एफएनएफ कलमा के भनेको छ? एफएनएफ कलमा हाम्रो प्रिमियम पनि छैन, डिस्काउन्ट पनि छैन, त्यही भएर माथिकोमा चाहिँ के हुने भयो भन्दाखेरि फर एफएनएफ है, share FNF account debit value कति छ? 20, 10,000 इन्टु 20 है। त्यसपछि के भनेको छ? टु सेयर क्यापिटल एकाउन्ट हैन, 1000 इन्टु 10,000 है, 10,000 इन्टु 20। ल, यो गर्दाखेरि अब हाम्रो यति चाहिँ हिसाब गरेर राख्ने। अब हामी जान्छौँ फेरि के भनेछ, यो 1000 त एफएनएफ पनि तिर्न सकेको छैन अरे, त्यही भएर के गर्नु पर्यो, अब एफएनएफमा पनि हाम्रो कल्स इन अरियर्स हुने भयो है। सुरुमा हाम्रो ब्याङ्कमा कति पैसा आउने भयो त? ब्याङ्कमा यो 1000वटा सेयर बाहेकको सेयर आउने भयो भनेपछि 1000 घटाएर आएको 9000वटा सेयरको पैसा चाहिँ आउने भयो। 9000 इन्टु कति? 20 हैन। त्यसपछि to share F and F call, त्यो भनेको 9000, 9 होइन है, 10,000 इन्टु 20 हैन। अब हाम्रो 1000 ब्यालेन्स भएन, 1000 के हो त? Calls in arrears. यसरी चाहिँ हामीले कल्स इन अरियर्सको पनि एकदम सजिलोसँग चाहिँ सल्भ गर्न सक्छौँ। ब्याङ्कमा पैसा आउने बेलामा हाम्रो अलिकति मान्छेले पैसा तिरेन, 1000 सेयर भएको मान्छेले पैसा तिरेन भनेपछि के हुने भयो? कल्स इन अरियर्स डेबिट हुने भयो, हामीलाई घाटा लाग्यो हैन। ल, यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब चाहिँ हामी अलिकति इक्जाममा आउने खालको क्वेसनतिर लागिसकेका छौँ हैन। अब यो खालको क्वेसन चाहिँ इक्जाममा मोस्ट इम्पोर्टेन्ट, अलमोस्ट स्योर नै आउँछ कि यो खालको क्वेसन चाहिँ। अब योमा अलिकति एक दुईटा कुराहरू थपेर आउँछ होइन, जुन चाहिँ हामी अरू पार्टमा पढ्छौँ, तर अहिलेको लागि चाहिँ यो बेसिक बुझ। कहिलेकाहीँ चाहिँ यति बेसिक मात्रै पनि आउँछ क्या क्वेसनमा चाहिँ, बट समटाइम चाहिँ केही कुरा थप्दिन पनि सक्छ, त्यो चाहिँ we will see in the next part. अहिलेको लागि let's read the question. So क्वेसनले के भनेको छ भन्दाखेरि a company issued 10,000 shares of rupees 10 each. एउटा कम्पनी छ अरे, 10,000वटा सेयर इस्यु गरेको रे, एउटाको भ्यालु 10 रुपियाँमा होइन, जसमा चाहिँ एप्लिकेसनको भ्यालु 2 छ, एलोटमेन्टको भ्यालु 5 छ, एफएनएफ कलको भ्यालु 3 छ है। अब यहाँ के भयो अरे भन्दाखेरि application receive for 15,000 share, हामीलाई चाहिएको 10,000वटा, तर हामीलाई कति सेयर आयो त? 15,000वटा सेयर आयो अरे कि 5,000वटा सेयर धेरै आयो नि त। त्यसलाई चाहिँ अब हामी यसरी चाहिँ एलोट गरेका छौँ होइन, are allotted as follows. 8,000 चाहिँ हामीले फुल गरेका छौँ भनेको 8,000वटा सेयरलाई चाहिँ हामीले फुल्ली लिएको छौँ, that means 8,000वटा सेयरलाई चाहिँ हामीले फुल दिएको छौँ होइन। त्यसपछि अर्को छ 5,000 चाहिँ प्रोराटा बेसिसमा है। त्योभन्दा पहिला 2,000 रिजेक्ट भनेर बुझाउँ, 2,000 भनेको चाहिँ हामीले फिर्ता गरिदियौँ, ब्याङ्कमा पठाइदियौँ होइन। यो चाहिँ हामीले 8,000 चाहिँ फुल्ली दियौँ। अब यो 5,000 प्रोराटा भनेको के हो त भन्दाखेरि हाम्रो जति चाहिएको छ नि 5,000बाट हामीलाई जति चाहिएको छ त्यति लियौँ, बाँकीलाई चाहिँ हामीले एलोटमेन्ट मनीमा हालिदियौँ, त्यो भन्न खोजेको है यो क्वेसन। ल, हामीलाई यहाँबाट हाम्रो टोटल कति रिसिभ भएको? यहाँबाट टोटल रिसिभ भएको 15,000। अब हामीलाई यहाँ चाहियो कति त भन्दाखेरि यहाँ चाहियो 10,000 होइन, 10,000 चाहियो, जसमा चाहिँ हामीले यहाँबाट चाहिँ रिजेक्ट नै गरिदिइसक्यौँ होइन, यहाँबाट 0वटा सेयर आएको, अनि यहाँबाट चाहिँ 8,000 नै आएको छ होइन। अब हामीलाई कतिवटा सेयर पुगेन त भन्दाखेरि 10,000 पुग्नको लागि हाम्रो यो इस्यु छ नि, 10,000 पुग्नको लागि यहाँबाट कतिवटा सेयर पुगेन त भन्दाखेरि 2,000वटा सेयर। भनेपछि हामीलाई यहाँ 5,000बाट चाहिँ कतिवटा सेयर चाहिएको रहेछ? 5,000बाट चाहिँ 2,000वटा सेयर चाहिएको रहेछ। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ कि कसरी गर्ने भनेर है। सो यसरी चाहिँ हामीले प्रोराटामा 2,000 भनेर भ्यालु निकाल्यौँ। ल, अब हेरौँ हाम्रो 2,000 चाहिँ हाम्रो भ्यालु हामीले सेयर लियौँ। अब 5,000बाट 2,000 लियौँ नि, त्यो बाँकीको 3,000 के हुन्छ त भन्दाखेरि हाम्रो एलोटमेन्टमा जान्छ कि। यहाँबाट बाँकी आएको 3,000 चाहिँ यो बाँकी 3,000 चाहिँ हाम्रो के हुनुभयो? एलोटमेन्ट मनीमा पठाउँछौँ हामीले होइन। अनि यो 2,000 रिजेक्ट भएको चाहिँ के गर्छौँ हामीले? ब्याङ्कमा पठाउँछौँ। अब हामी सोल्युसनतिर लागौँ है त।
सुरुमा हामीले 15,000वटा सेयर हामीलाई आएको छ, त्यो 15,000वटा सेयर आएको छ, एप्लिकेसन मनी 2 रुपियाँको दरले आएको छ। भनेपछि सुरुमा हामीले के गर्छौँ? Bank account debit to share application गर्छौँ। अब ब्याङ्क अकाउन्ट कति हुने भयो त? हामीलाई 15,000वटा सेयर आएको छ होइन, रिसिभ्ड 15,000 भनेको छ भनेपछि 15,000 इन्टु एप्लिकेसनको भ्यालु कति हो? 2 हो, इन्टु 2 होइन, 15,000 इन्टु 2 गर्दाखेरि 15 टू जा ल है त। अब यो पैसालाई चाहिँ हामीले डिभाइड गर्न पर्ने हुन्छ। किन डिभाइड गर्नुपर्ने हुन्छ भन्दा हामीलाई चाहिएको 10,000वटा सेयर मात्रै हो, त्यही भएर बाँकीको जुन 5,000 छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हो त्यो अनुसार हामी गर्छौँ है त। ल हेर, सुरुमा सेयर एप्लिकेसन अकाउन्ट डेबिट हुन्छ, 15,000 इन्टु 2 होइन। यो अब हामीले हेरौँ, टु सेयर क्यापिटल, सेयर क्यापिटलमा मैले के राख्ने भनेको थिएँ भन्दाखेरि सेयर क्यापिटलमा एक्चुअल भ्यालु जति हो त्यति राख्ने भनेको थिएँ। सो हाम्रो एक्चुअल इस्यु भ्यालु कति हो? 10,000वटा सेयर एट 2 रुपियाँ होइन त। त्यो भएर हामीले 10,000वटा लियौँ होइन 2 रुपियाँको दरले। त्यसपछि टु सेयर एलोटमेन्ट, ल यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हाम्रो जुन 2,000 लिएको छौँ नि होइन, प्रोराटा बेसिसमा हामीले गर्दाखेरि यहाँबाट हामीलाई 2,000 मात्रै चाहिएको हो, 8 र 2 10 पुगिसक्यो होइन। भनेपछि बाँकी यो 5,000बाट बाँकी रहेको 3,000लाई चाहिँ हामीले एलोटमेन्ट मनीमा चाहिँ पठाउँछौँ। त्यो भएको भएर हामीले 3,000 इन्टु 2 गर्न सक्यौँ होइन, 3,000 इन्टु 2 गऱ्यौँ। टु ब्याङ्क अकाउन्ट। अब हामीले रिजेक्ट गरेछौँ नि, जुन जुनको पैसा हामीले रिजेक्ट गरेछौँ नि उनीहरूको पैसा त फिर्ता दिनु पर्यो। त्यो भएको भएर अब यो 2,000 चाहिँ हामीले के गर्ने, 2,000 इन्टु 2 गर्ने है। यसरी चाहिँ हाम्रो के हुन्छ, सबैको भ्यालु बाह्र हुन्छ। एकदम इजी तरिकाले है, यो एकदम इजी तरिकाले केही गर्नु परेन। रिजेक्ट भएको पैसालाई ब्याङ्कमा पठाइदिनु पर्यो होइन। अनि त्यसपछि हाम्रो चाहिएको 10,000 हो होइन, 10,000 चाहिएको हो, इस्यु भएको 10,000 हो, त्यो हाम्रो सेयर क्यापिटल भयो। रिजेक्ट गरेको पैसा हाम्रो ब्याङ्क अकाउन्ट भयो। त्यसपछि हाम्रो यो प्रोराटामा चाहिँ हामीले 2,000 लिएको छौँ होइन, चाहिएको 2,000 हो, बाँकीको 3,000 चाहिँ हाम्रो के हुने भयो, एलोटमेन्ट मनी हुने भयो। सो सिम्पल होइन। अब यसको भ्यालु राखौँ। अब यो एलोटमेन्टको केस हेरौँ है त। एलोटमेन्टमा सुरुमा हामीले के गर्छौँ, कल गर्छौँ पैसा होइन। अब के गर्नु पर्यो, share allotment account debit to share capital. अब हेरौँ है त, सेयर एलोटमेन्ट हाम्रो 10,000 हो। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो हिसाब 10,000को हुन्छ, यो पैसाको हुन्छ है। किन भन्दाखेरि हामीले 15,000बाट जति पनि हामीलाई चाहिने थियो त्यो लिएर बाँकी हामीले फिर्ता गरेर अथवा कुनैलाई चाहिँ हामीले एलोटमेन्टमा पठाइदिएछौँ होइन। त्यो भएको भएर अब चाहिँ हाम्रो क्यालकुलेसन चाहिँ इस्युड भ्यालुमा हुन्छ है, इस्युड मनीमा हुन्छ। त्यो भएको भएर अब 10,000 इन्टु कति गर्नु पर्यो, एलोटमेन्ट मनी 5 गऱ्यौँ होइन, 5 10 र 50,000। अब to share capital, share capital हेरौँ है त। सेयर क्यापिटलमा पनि हाम्रो 10,000 नै हुने भयो, इन्टु भ्यालु कति छ, 5 छ, 5 होइन। अब यहाँनिर अलिकति ट्विस्ट आउँछ, अलिकति ट्विस्ट है। यो ट्विस्ट चाहिँ के हुन्छ भन्दाखेरि हामीले ब्याङ्कमा चाहिँ ब्याङ्क अकाउन्ट डेबिट, अरू बेला हामीले ब्याङ्क अकाउन्ट डेबिट यही 50,000 नै राखेको हुन्थ्यौँ, तर अहिलेको केसमा के भएको छ भन्दाखेरि हामीले चाहिँ यहाँ एलोटमेन्ट मनी त अलिकति रिसिभ गरिसक्यौँ नि त, 6,000 रुपियाँ त हामीले एलोटमेन्टमा अलिकति यहाँ त लिइसक्यौँ। त्यो भएको भएर अब लिइसकेको पैसा त कटाउनु पऱ्यो नि त, त्यो लिइसकेको पैसा माइनस गर्छौँ। अब 50,000बाट हामीले 6,000 माइनस गर्छौँ, त्यो भ्यालु चाहिँ हामीले ब्याङ्क अकाउन्टमा राख्छौँ कि है। ए यो कुरा सिम्पल छ, एकदम सिम्पल छ, तर अलिकति ट्विस्ट मात्रै आएको हो यसमा चाहिँ है। अरू बेलाको भन्दा ट्विस्ट आएको हो, तर एकदम सजिलो। 50,000बाट के गर्ने, 6,000 चाहिँ माइनस गरिदिने, because हामीले एलोटमेन्ट मनी के गरिसक्यौँ, अलिकति रिसिभ गरिसक्यौँ हो।
यसले भन्न खोजेको के हो भन्दाखेरि जुन हामीले 5000वटा सेयर छ नि, त्यो 5000वटा सेयर दिने मान्छेलाई चाहिँ हामीले 2000वटा सेयर दियौँ र बाँकी रहेको पैसा चाहिँ हामीले उसको एलोटमेन्ट मनीमा हालिदियौँ भनेर भने हो कि है। त्यो भएको भएर अब के गर्नु पर्यो त? 6,000 छ नि, हो, त्योमा चाहिँ माइनस गर्नु पर्यो। यो एलोटमेन्ट मनी र यो एलोटमेन्ट मनी माइनस गरेर यहाँनिर भ्यालु राख्नु पर्यो। सिम्पल कुरा त्यही हो है। भनेपछि 50,000 माइनस 6,000 गर्दाखेरि 44,000 राख्नु पर्यो है त। To share allotment account 44,000, होइन त? एकदम सिम्पल छ नि, यति नै हो है। अब हाम्रो एफएनएफ कल चाहिँ एज युजल नै हुन्छ, त्यही पनि म गरेर चाहिँ देखाइदिन्छु। ल, अब फर्स्ट एन्ड फाइनल कलको लागि share first and final call होइन, मैले एफएनएफ लेखेको छु सर्ट फर्ममा, हजुरहरूले फर्स्ट एन्ड फाइनल कल नै लेख्न पनि सक्नुहुन्छ। Share FNF call account debit कति हुने भयो त? 10,000वटा हो। मैले भनेको थिएँ नि, एप्लिकेसनको हामीले त्यो बाँडिसकेपछि हाम्रो भ्यालु चाहिँ 10,000 हुन्छ है, 15,000 लेख्नु पर्दैन। ल, 10,000 इन्टु एफएनएफ कलको भ्यालु कति? 3 होइन, टु सेयर क्यापिटल 10,000 इन्टु 3 होइन। त्यसपछि अब ब्याङ्कमा पैसा आउँछ होइन, ब्याङ्कमा पैसा आएपछि ब्याङ्क अकाउन्ट डेबिट 10,000 इन्टु 3। अब टु के हुने भयो? Share FNF call. So यति गरेपछि चाहिँ हाम्रो के भयो? क्वेसन भ्यालिड है त। अब हामीलाई यही प्रोराटा केसमा चाहिँ कल्स इन अरियर भनेर दियो भने अलिकति केही कुराहरू थप घटाउ हुनुपर्ने हुन्छ, त्यो चाहिँ हामी अब अर्को पार्टमा सिक्छौँ। अब चाहिँ हामी त्यही खालको प्रोराटाकै क्वेसन गर्छौँ, तर यसमा चाहिँ के छ त भन्दाखेरि फेल टु पे अथवा कल्स इन अरियर्स छ, कुनमा भन्दा एलोटमेन्ट र कल मनीमा चाहिँ हाम्रो कल्स इन अरियर्स छ है त। त्यो भएको भएर अब हामीले यो खालको क्वेसन गरौँ। फर्स्टमा के भनेछ भन्दा a company issued 5,000 share of 100 each at 10% premium. एउटा कम्पनी छ जसले चाहिँ 5000वटा सेयर छ होइन उसँग, अनि एउटा सेयरको भ्यालु चाहिँ 100 इच छ र 10% प्रिमियममा चाहिँ के गरेको छ? इस्यु गरेको छ। अब हेरौँ, 30, 70, 10 गर्दाखेरि हाम्रो प्रिमियम, यसलाई चाहिँ यसरी दिएको छ क्वेसनले होइन, हजुरहरूले यहीँबाट बुझ्न सक्नुहुन्छ। यो भनेको एप्लिकेसन मनी, यो भनेको एलोटमेन्ट मनी, यो भनेको first and final call money है त। यसरी चाहिँ क्वेसनले कहिलेकाहीँ दियो भने चाहिँ कन्फ्युज नहुनु होला, जस्ट उसले चाहिँ application, allotment, first and final call चाहिँ दिएको हो हामीलाई। अब मैले के भन्थेँ, प्रिमियम चाहिँ एलोटमेन्टमा लाग्छ नि होइन जेनरल केसमा। अब तोकेरै दियो भने त केहीमा अरूमा पनि लाग्न सक्छ, तर जेनरल केसमा चाहिँ एलोटमेन्टमा लाग्छ। अब हेरौँ, एप्लिकेसन रिसिभ फर 12,000, चाहिएको 5,000 सेयर तर पायौँ कति? 12,000 सेयर। अनि त्यो भएर चाहिँ अब यसरी एलोट गर्यो नि, 3,000 फुल, 3,000 चाहिँ फुल्ली लियौँ, अनि 5,000 चाहिँ 5,000बाट चाहिँ 2,000 लियौँ। यो चाहिँ के भयो? प्रोराटा भयो। अब सधैँ क्वेसनले चाहिँ प्रोराटा फुल रिजेक्ट भनेर दिन्न कि कहिलेकाहीँ उनीहरूले आफै तोकेर पनि दिन्छ, त्यो भयो भने हामीलाई सजिलो पनि हुन्छ होइन। तर यो निकाल्न त्यति गाह्रो त छैन, हजुरहरूले सक्नुहुन्छ। तर पनि अब 2,000 हामीले लियौँ यहाँबाट भनेपछि यो प्रोराटा रहेछ, 5,000बाट 2,000 लिएको प्रोराटा हो यो, भनेपछि यहाँ बाँकी कति रह्यो? 3,000। त्यो 3,000 केमा जाने भयो? एलोटमेन्टमा जाने भयो होइन। हामीले यो हिसाब अभियसली गर्छौँ पनि जर्नलमा। अब 4,000 चाहिँ रिजेक्ट भयो, ब्याङ्कमा जान्छ त्यो पैसा। र मिस्टर शर्माले चाहिँ 200 सेयर थियो उसँग, अनि उसले चाहिँ एलोटमेन्ट र कल मनी चाहिँ तिर्न सकेन है। ल अब हेरौँ, Bank account debit to share application. ल कति हो? 12,000वटा रिसिभ भएको हो होइन, एउटाको भ्यालु कति? 30 भनेपछि 12,000 इन्टु 30, 3,60,000 आयो है। अब के हुन्छ भन्दाखेरि सेयर एप्लिकेसन, यो पनि हजुरहरूले मजाले गर्न सक्नुहुन्छ होइन, पहिलाको एपिसोड हेर्नु भएको छ भने। ल 12,000 इन्टु 30 है। अब to share capital, share capital, share क्यापिटलमा के हुने भयो? अब इस्युड गरेको 5,000 होइन, 5,000 इन्टु 30 हुने भयो, 5,000 इन्टु 30 होइन, टु सेयर एलोटमेन्ट। अब हामीले अघि नै पढाएको थियौँ, यो 2,000बाट बाँकी रहेको पैसा यहाँ 3,000 बाँकी रहन्छ नि, त्यो चाहिँ हाम्रो एलोटमेन्टमा जान्छ। त्यो भएर अब के गर्ने, 3,000 इन्टु 30 गर्ने है। त्यसपछि टु ब्याङ्क, अब यो रिजेक्ट भएको पैसा फिर्ता गरिदिन्छौँ, ब्याङ्कमा पठाइदिन्छौँ पैसा फिर्ता गर्ने भने ब्याङ्क अकाउन्ट कति, 4,000 इन्टु 30 होइन। यति गरेपछि अब भ्यालु राखौँ। अब के भएको छ, प्रिमियम पनि छ नि त होइन, 10% प्रिमियम। अब यो प्रिमियमको केस चाहिँ हाम्रो अबको जर्नलमा जान्छ है त। के हुन्छ भन्दाखेरि share allotment account debit, share allotment कति हुनुभयो, 70 हुनुभयो, 70 इन्टु, अब यहाँबाट चाहिँ हामी 5,000 के हिसाब गर्छौँ है त, 5,000 राख्छौँ अब चाहिँ 5,000 होइन, टु सेयर क्यापिटल। सेयर क्यापिटलमा कति जाने भयो त पैसा भन्दाखेरि के भन्छु मैले, सेयर क्यापिटलमा हामीले कहिले पनि प्रिमियम अथवा डिस्काउन्ट चाहिँ हाल्न देखाउन पाउँदैनौँ। भनेपछि यसमा प्रिमियम हालेको छ नि त, त्यही भएर 70 भएको। प्रिमियम हटाउने भने यसको ओरिजिनल भ्यालु कति हो, 60 हो नि त। त्यही भएर हामी सेयर क्यापिटलमा कति हुन्छ, 60 इन्टु 5,000। अब हेरौँ है त, यहाँ चाहिँ 70, डेबिटतिर 70, क्रेडिटतिर चाहिँ 60 भनेपछि 10 त के भयो, ब्यालेन्स भएन। त्यो 10 भनेको के हुने भयो त हाम्रो प्रिमियम, टु सेयर प्रिमियम है त, 60 10 इन्टु 5,000 भ्यालु हाल्नु पर्यो। अब चाहिँ एलोटमेन्टको केसमा हामीले कल्स इन अरियर्स निकाल्न पर्यो नि। यो 200 सेयर चाहिँ हाम्रो कल्स इन अरियर्स भएको छ नि, त्यसको चाहिँ अलिकति ट्विस्ट छ। के ट्विस्ट छ भन्दाखेरि एलोटमेन्टको अमाउन्ट छ नि यो 90,000, हामीले अलिकति त रिसिभ गरिसक्यौँ नि त होइन। त्यो भएर हामीले अलिकति चाहिँ के गर्नुपर्छ, सिधै हामीले यो 200 इन्टु 70 चाहिँ हाम्रो कल्स इन अरियर्स भनेर राख्न चाहिँ मिल्दैन कि, अलिकति हिसाब गरेर निकाल्नुपर्छ है। यो केसमा चाहिँ प्रोराटाको केसमा हाम्रो एलोटमेन्टमा कल्स इन अरियर्स हुँदाखेरि के गर्नुपर्छ त भन्दाखेरि यताको यो छ नि, यो फुल त हाम्रो के हुन्छ, फुल त हामीले बिर्सिदियौँ यति बेला है, फुल चाहिँ हाम्रो अलरेडी फुल आइसक्यो, त्यही भएर त्यो खासै म्याटर गर्दैन। अब हुने के हो भन्दाखेरि यतापट्टिको र यतापट्टिको छ नि, यो दुईटा रेटले चाहिँ डिभाइड गर्नु पर्यो, यतापट्टिको रेटले चाहिँ यतापट्टिको रेटसँग डिभाइड गर्नु पर्यो। भनेको 5 प्लस 4 कति हुन्छ, 5,000 प्लस 4,000 छ नि, हो यहाँबाट चाहिँ हाम्रो 2,000 लिएको छौँ होइन, अनि यो रिजेक्ट गरेको छौँ भनेपछि 2,000 प्लस 0 गरेर हाम्रो जति भ्यालु आउँछ 5,000 प्लस 4,000 9,000, 9,000 डिभाइड बाई 2,000 45 आयो नि होइन। हो यो 45 चाहिँ के गरिसक्यौँ हामीले, रिसिभ गरिसक्यौँ। त्यही भएर हामीले रिसिभ अब हुन बाँकी कति पैसा हो त, 70 माइनस 45, त्यो गर्दाखेरि 25 आउँछ। हो यो 25 चाहिँ हाम्रो कल्स इन अरियर्स हुन्छ। कल्स इन अरियर्समा चाहिँ हामीले यो रेट लगाउँछौँ है। यसरी नै यतापट्टिको यो फुल बाहेकको यतापट्टिको भ्यालु यतापट्टिको भ्यालु प्लस गरेर डिभाइड गर्छौँ होइन। त्यसपछि जुन रेट आउँछ त्यो रेटबाट चाहिँ हामीले यो प्रिमियम यो एलोटमेन्टको रेटलाई चाहिँ माइनस गरेर निकाल्छौँ, त्यो रेट चाहिँ हाम्रो कल्स इन अरियर्स हुन्छ है त। कल्स इन एरियर्समा मात्रै है यो रेट चाहिँ, फेरि अरू ब्याङ्क अकाउन्टमा चाहिँ हामीले यही रेट नै युज गर्छौँ, कल्स इन अरियर्समा मात्रै यो रेट युज गर्छौँ है त। ल अब हेरौँ है, ब्याङ्क अकाउन्ट डेबिट, यसमा चाहिँ हामीले अहिले खाली राख्छौँ है, अलिकति यसमा चाहिँ एउटा कुरा ध्यान राख्नुपर्छ। अब हेरौँ, calls in arrears account debit, यसमा के हुने भयो त भन्दाखेरि कल्स इन अरियर्समा चाहिँ हाम्रो 200 इन्टु रेट कति, 25, 200 इन्टु 25 गरेर हाम्रो कल्स इन अरियर्स कति आउँछ, 5,000 आउँछ होइन, 5,000 आउँछ। अब हामीले ब्याङ्कमा रिसिभ हुने पैसा चाहिँ कसरी निकाल्नु पर्यो भन्दाखेरि यो सेयर एलोटमेन्ट छ नि, यो सेयर एलोटमेन्टबाट हामीले यो सेयर एलोटमेन्ट माइनस गर्नु पर्यो अनि कल्स इन अरियर्स पनि माइनस गर्नु पर्यो है। अब चाहिँ हाम्रो युजरमा चाहिँ कल्स इन अरियर्स चाहिँ माइनस गर्नु पर्यो। That means 3,50,000 minus 90,000 गर्दाखेरि कति हुन्छ? 2,60,000 हुन्छ होला। त्यहाँबाट चाहिँ 5,000 डिभाइड माइनस गरेपछि 2,55,000 हुने भयो। भनेपछि 2,55,000 होइन। अब टु सेयर एलोटमेन्ट एकाउन्ट भनेको कति हुन्छ? 2,60,000 है त। ल, अब हेरौँ है त। Share first and final call account debit हुन्छ। त्यसमा चाहिँ के हुने भयो? 5,000 इन्टु 10 हुने भयो होइन। त्यसपछि यहाँ पनि के हुने भयो? सेयर क्यापिटलमा 5,000 इन्टु 10 हुने भयो है। अब ब्याङ्क अकाउन्टमा के हुने भयो? हाम्रो 5,000 छ नि, 5,000बाट 200 चाहिँ रिसिभ भएको छैन अरे। भनेपछि 5,000वटा हाम्रो टोटल सेयरबाट 200वटा सेयर रिसिभ भएन भनेपछि कति हुने भयो? 4,800 हुने भयो होइन। भनेपछि 4,800 इन्टु कति गर? 10 गरौँ। अनि रिसिभ नभएको पैसा के हो? Calls in arrears. Calls in arrears debit 200 into 10 भयो होइन। अनि टु एफएनएफ कल कति हुने भयो? 5,000 इन्टु 10 है। यसरी चाहिँ हामीले एफएनएफ कलको गर्न सक्छौँ। एफेक्ट हुने एलोटमेन्ट मात्रै हो, एफएनएफ कल चाहिँ यति गरेपछि पुग्छ है त।